एउटा चाहिँ अहिलेको आर्थिक स्थिति के हो भन्नेमा चाहिँ त्यो हामी हाई स्कुलतिर क्लासिकल इङ्ग्लिस लिट्रेचर यो थियो कि डिकेन्सको चाहिँ टेल अफ टु सिटिजको ओपनिङ लाइनहरू, "It was the best of times, worst of times" भन्ने जस्तो स्थितिमा छौँ। कुन सेन्समा छौँ भन्दाखेरि हाम्रो डिपोजिट पनि हिस्टोरिकल्ली हाई छ। अब यो विदेशी मुद्राको उसबाट पनि हामीले अलमोस्ट कति $20 बिलियन जति नै अलमोस्ट छ। हाम्रो लगानी पनि 17 अरब डलर जतिको छ। ब्याज नै हामीले 70-80 करोड डलर लिइरहेका छौँ। अब राष्ट्र ब्याङ्कमा 520 अरब रुपियाँ जतिको चाहिँ हामीले निक्षेप एक्सेप्ट गरिरहेका छौँ तपाईँहरूको ब्याङ्कहरूबाट। क्लियर छ, यसमा क्लियर के छ भन्दाखेरि हामीले फिस्कल पोलिसीले लिड गरेर इन्भेस्टमेन्टको अपर्च्युनिटीहरू दिनुपर्ने बेला भयो। त्यो पहिला हामीले गरे पनि हो, ऊर्जामा गरेको भनेर मैले भनेको छु। के हो फिस्कल पोलिसीको लिड, के हो मोनिटरी पोलिसीको सपोर्ट भन्ने कुराहरू मैले धेरै फोरममा पहिला भनिसकेका भएर फेरि भनिराख्नु जरुरत देख्दिनँ मैले। तर अपर्च्युनिटी हामीले दिनुपर्ने बेला छ। हामीसँग अहिले साँच्चै भन्यो भने एक्सप्रेसवेहरू बनाउनलाई पनि, टनेल्सहरू बनाउनलाई पनि, ऊर्जामा लगानी गर्नलाई पनि एउटा राइट अपर्च्युनिटी छ है। अब त्यो तरिकाले हामी जान सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही भएर जुन कुरो मैले भनिरहन्छु, फिस्कल र मोनिटरी पोलिसीको चाहिँ समन्वय चाहिन्छ भनेर, होइन, त्यसमा कुनै नयाँ कुरो पनि होइन। फिस्कल पोलिसीबाट कन्ट्रीलाई अगाडि लैजान सक्ने एकदमै ठाउँ छ अहिले। अभियसली एउटा वर्स्ट अफ टाइम के भन्दाखेरि गभर्मेन्टको डेप्ट बढ्यो, तपाईँहरूले पनि देखिराख्नु भएको छ, 26 खरब हो, रेभेन्यू धेरै कलेक्ट भएन कि भन्ने छ एउटा। त्यति मतलब हामी कुन अवस्थाबाट आयौँ भनेर हेर्दाखेरि सायद त्यति वर्स्ट पनि होइन। अरू देशहरूको स्थितिसँग तुलना गर्दाखेरि कतिपय देशहरूभन्दा हाम्रो राम्रै पनि हो। कतिपय चाहिँ हामीले योभन्दा धेरै राम्रो गर्न सक्थ्यौँ भन्ने पनि छ। तपाईँहरूलाई म धेरै डिटेलमा भन्न चाहन्न, तपाईँहरू सबै विज्ञ हुनुहुन्छ, धेरै लेखिरहनु भएको छ, होइन। हाम्रो कतिपय लगानीहरू अनुत्पादक ठाउँमा पनि गयो होला, होइन। ती सबै कुराहरूमा त्यो चाहिँ त्यो एउटा सिचुएसन छ, तपाईँहरूले नोट गर्नु होला यतिखेर। दोस्रो चाहिँ अब यो मोनिटरी पोलिसी अथवा ब्याङ्क रन गर्ने पोलिसी चाहिँ अप्टिमली कस्तो हुनुपर्छ भनेर म खालि सानो कुरा गर्छु। म धेरै ठ्याक्कै मोनिटरी पोलिसी भनेर धेरै डिटेलमा अहिले बोल्न नि मैले मिल्दैन, तपाईँहरूको सबै नोट गरेको छु मैले, होइन। अनि के छ भने पहिला मेबी 150 वर्ष त्यो अगाडि चाहिँ ब्याङ्क रन गर्ने भनेको ब्यालेन्स सिट रन गर्ने जस्तो मात्र होला। यसले कति पर्सेन्ट चाहिँ यसले के अरे ऋण तिरेको छ कि छैन, कति ऋण कता गयो, कति पर्सेन्ट चाहिँ डिभिडेन्ड खुवायो, that's it, होइन। त्यसपछि एक स्टेप माथि हामी गयौँ। त्यो एक स्टेप माथि भनेको macro economic approach of running the bank। त्यो भनेको के भन्दाखेरि जिडिपी ग्रोथ, इन्फ्लेसन यिनीहरूलाई सपोर्ट गर्ने। लोनहरू त गयो, ब्यालेन्स सिट त छँदैछ, ब्याङ्कले रिटर्न दिने त छँदैछ, कर्जा ऋणी यताउता त्यो हिसाब छँदैछ, होइन। अन टप अफ that के भन्छ, ल हामी इन्फ्लेसनहरू पनि हामी टार्गेट गर्छौँ, जुन अहिले हामीले भनिरहेको हुन्छौँ नि। मलाई के लाग्छ भने हामी अहिलेको अवस्थामा यो चाहिँ मैले सायद पुरै नयाँ भनेको कुरो होइन, तर मैले नयाँ तरिकाले भनिरहेको जस्तो इम्प्रेसन गइरहेको छ, तर म यो दोहोऱ्याउन चाहन्छु। मैले पहिला पहिला भनिरहेको भने माइक्रो इकोनोमिक अप्रोच पनि एउटा सोच्नुपर्ने स्थिति छ अहिले हाम्रो जस्तो देशमा। किन छ भने माइक्रो इकोनोमिक अप्रोच भनेको फेरि मतलब यसको मिसइन्टरप्रेट नगर्नु, म्याक्रोको माथि एक लेभल मैले थप्न खोजेको। जसरी पहिला balance sheet, macro on top of micro। किन त्यो भने भन्दाखेरि हाम्रो देशको स्थिति हेर्नुहोस्, हामी भुइँचालोबाट आयौँ, लडाइँबाट आयौँ, कोभिडबाट आयौँ। हाम्रो देश भनेको चाहिँ यति धेरै डाइभर्सिटी भएको देश हो। हाम्रो देशमा विभिन्न समुदायहरू छ, सबैको एक्सेस राम्रोसँग छैन लोनमा। 30 सालदेखि नै भने हो फेरि भन्न चाहिँ, जस्तो साना किसान दुनियाँ यो कार्यक्रमहरू एक्सपेरिमेन्ट गरिरह्यो भने त ग्रामीण विकास ब्याङ्कहरू कहाँबाट आयो त, होइन? हाम्रो देशमा चाहिँ विपन्न मान्छेहरूले ऋण पाएको छैन, सजिलोसँग छैन, सबभन्दा बढी इन्ट्रेस्ट तिरेको छ। त्यो भएको हुनाले हाम्रो ऋण भनेको पनि एक सेन्समा चाहिँ पब्लिक गुड्स हो। यसमा सकेसम्म सबै मान्छेको हक लाग्नुपर्छ, ताकि हामीले जुन रूपमा ऋण प्रवाह गर्छौँ त्यसले चाहिँ सबैलाई माथि लैजाओस्। अब समस्या अहिले यहाँ कहाँ आइदिएछ भने त्यो फिलोसफीमा काम गरे पनि हो, फेरि म त केही लेभलमा खालि मैले भनेको वर्डिङमा नगए होला। समस्या अहिले के आइदियो भने एग्रिकल्चरको एनपिएल बढ्यो, होइन, यो एमएससीहरूको एनपिएल बढ्यो। यी दुइटाहरूले चाहिँ फेरि के भने हामीले जुन सेक्टरमा चाहिँ अलिकति बढी लोन जाओस् भनेर चाहना राखिरहेका थियौँ, त्यहाँनिर चाहिँ अलिकति हामीले जे रूपमा चाहिँ जुन रूपमा आइडियल्ली काम होस् भन्ने सोचेका थियौँ, भएन कि भन्ने स्थिति छ। भएको यति हो अहिले, होइन। यसलाई हामीले केयरफुल्ली हेऱ्यौँ भने यी सबै कुराहरू सम्बोधन गर्न सक्ने चिजहरू पनि हुन्, मतलब इम्प्रुभ गर्दै जान सक्ने चिज हुन्। फुल्ली सम्बोधन गर्न नसकौँला, तर यी चिजहरू हामीले छोड्न सक्ने चिज हो जस्तो मलाई लाग्दैन। बुझ्नुभयो कि होइन? तपाईँको एग्रिकल्चरको एनपिएल गयो भने अब यसलाई कसरी एड्रेस गर्ने त, होइन? खराब भयो भने कसरी एड्रेस गर्ने? सानो सानो उद्योगीहरूको चाहिँ बिजनेस राम्रो भइरहेछ भने कसरी एड्रेस गर्ने? वेल्थको कन्सन्ट्रेसन अथवा डेप्टको कन्सन्ट्रेसन अथवा ब्याङ्कको सेयरहरूको कन्सन्ट्रेसन छ भने is it a problem? Okay, यो प्रब्लम हो कि होइन? किनभने इन्स्टेबिलिटीमा तपाईँहरू सबैले दुःख पाउने हो। लडाइँ हुँदा के तपाईँहरू दुःख पाउँदैन?
इन्स्टेबिलिटी, इनइक्वालिटीले इन्स्टेबिलिटी ल्याउँछ, इन्स्टेबिलिटीमा सबैले दुःख पाउँछ, अनि कसो सम्पत्ति बच्छ, बुझ्नुभयो? त्यो सेन्समा चाहिँ हाम्रो देशको ग्रोथ, हाम्रो देशको फ्युचर ट्राजेक्टरी भनेको इन्क्लुसिभ, सबैलाई सकेसम्म माथि लिएर जाने, सबैलाई सकेसम्म सबैले मिलेर कन्ट्री अगाडि बढाउने हो कि यो बाइमोडल डिस्ट्रिब्युसन जस्तो नहोस्, केही एउटा होइन रिचहरूको एउटा ग्रुप, पुवरहरूको एउटा ग्रुप पनि नहोस्, होइन। त्यो चाहिँ अप्रोच हो। एउटा तिनवटा अप्रोच, मतलब तिनवटा अप्रोचमा चाहिँ कसरी जाने भन्ने अगेन मेरो मात्रै हातमा हुँदैन, मेरो मात्र हातमा हुँदैन, ब्याङ्कको राष्ट्र ब्याङ्कको मात्रै हातमा हुँदैन। तर के भन्दाखेरि बाफियाहरू हाम्रो छलफल भएको छ, दुनियाँ कानुनहरू छ, त्यही कानुनको फ्रेमवर्कबाट हामी अगाडि बढ्ने हो, एउटा कमन कन्सेन्ससबाट हामीहरू अगाडि बढ्ने हो। र राष्ट्र ब्याङ्क त्यसैको लागि चाहिँ कटिबद्ध छ। कुन चाहिँले हाम्रो दिगो ब्यालेन्स्ड ग्रोथ निकाल्छ भने त्यो त हामीले सोच्न सक्छौँ नि त।